President Trump has appealed for help from America's allies to help gain access through the Strait of Hormuz.
You still need help from the boss.
When I was born and broken.
यसपालि यसरी गुहार माग्दैछन् ट्रम्प। एकातिर इरानलाई 100% कब्जा गरिसके भनेर दावा ठोक्छन् भने अर्कोतिर बेलायत, फ्रान्स, जर्मनी, जापान, दक्षिण कोरिया, चीन आदिसँग स्ट्रेट अफ हर्मुसमा कन्ट्रोल गर्नको लागि, आफूलाई मद्दत गर्नको लागि अपिल गरिरहेका छन्, जहाँबाट विश्वको 30% सामुद्रिक व्यापार हुने गर्दछ।
The Strait of Hormuz, a narrow but vital waterway connecting the Persian Gulf to the Gulf of Oman and the Arabian Sea.
यो स्ट्रेट Of Hormuz यति महत्त्वपूर्ण छ कि यसले विश्वमा मात्र नभइकन घर घरको भान्सामा पनि यसले असर पार्नेछ र हामीले अहिले देखिरहिरहेको छौँ, यसको समस्या नेपालमा पनि देखिसकेको छ। अहिले हामीले हाम्रो भान्सामा आधा सिलिन्डर ग्यास मात्र चलाउन पाएको छौँ भने तेलको पनि निकै अभाव भइसकेको देख्न यदि यो लामो समयसम्म बन्द भएमा यसले विश्वभरि नै तेलको अभाव र सङ्कट र मूल्य वृद्धि हुने देखिन्छ। किन खास गरिकन भारतमा आउने अधिकतम तेलहरू यही स्ट्रेट अफ हर्मुसबाट आउने भएको कारणले गर्दाखेरि यदि यो लामो समयसम्म बन्द भएमा भारतमा पेट्रोलियम पदार्थ अभाव हुनुको साथै मूल्य वृद्धि हुनेछ, जसको असर सिधै नेपालमा पर्ने देखिन्छ। यसरी युद्धको आज 17औं दिन चलेको छ, तर अर्कोतिर फ्रान्स, ब्रिटेन, जर्मनी जस्ता देशहरू यस विषयमा मौन रहेका छन्, किनभने केही महिना अगाडि युक्रेनसँगको युद्धमा युरोपियन युनियनलाई अथवा नेटो मेम्बरहरूलाई आफू मद्दत नगर्ने भनेर एक्लाउन खोजेका ट्रम्प अहिले चाहिँ नि गुहार माग्दैछन्। तर यी देशहरू बिना काममा इरानको मामलामा फस्न चाहँदैनन्, किनभने इरानले प्रत्यक्ष रूपमा यी देशहरूमा आक्रमण गरेका छैनन्। यो झगडा अमेरिका र इजरायलले निम्ताएको झगडा हो, तर इजरायलले भन्दा बढी साउदी अरेबिया चाहिँ अमेरिकालाई आक्रमण गर्न उक्साइरहेका छन्, किनभने यो स्ट्रेट अफ हर्मुसबाट नाकाबाट जुन निर्यात हुन्छ र व्यापार हुन्छ त्यो चाहिँ नि साउदी अरेबियालाई सिधै प्रभाव पार्ने र इरान नहारेसम्म साउदी अरेबियाको मध्यपूर्वमा दबदबा नरहने हुँदा यो युद्धमा यदि कसैलाई टाउको दुखेको छ भने त्यो हो साउदी अरेबिया र अन्य मध्यपूर्वका देशहरूलाई पनि यसमा टाउको दुखेको छ। यो भयो अहिलेसम्मको इरान अमेरिका इजरायल युद्धको 17औं दिनको कथा। अनि अर्कोतिर युद्धमा विभिन्न किसिमको प्रोपोगन्डा त ठुल्ठुला युद्धहरूदेखि नै हामीले देखिरहिरहेका छौँ। प्रथम विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस्, चाहे शीत युद्ध होस्, चाहे खाडी युद्ध होस्, र यसपालि पनि केही प्रोपोगन्डाहरू फैलेका छन्, जसमा सबैभन्दा ठुलो प्रोपोगन्डा हिजो अस्ति भर्खर मात्र बेन्जामिन नेतान्याहु जो इजरायलका प्रधानमन्त्री थिए उनको हत्या भएको कुरा चाहिँ व्यापक हल्ला भएको थियो, तर त्यो फेक न्युज हो भन्ने कुरा प्रमाणित भइसकेको छ। खास गरिकन बेन्जामिन नेतान्याहुले चाहिँ कफी पसलमा गएर कफी खाइरहेको दृश्य देखाइएको थियो, तर पनि कतिले यो एआईबाट बनाएको फोटो हो अथवा यसमा बेन्जामिन नेतान्याहुको 6वटा औँला देखाएको छ भनेर चाहिँ हल्ला फिजाएको थियो। तर बेन्जामिन नेतान्याहुले एउटा भिडियो सार्वजनिक गर्दै आफ्नो दुईटै हातको 5-5 औँला देखाएर यो कुरा पनि असत्य भएको साबित गरेका छन्। धन्यवाद।